कारण जेनजीहरूले गरेको आन्दोलनको ऱ्यासनल छ। I agree with them, I agree with them. Bad governance and rampant corruption, unaccountability, lack of transparency, यो कुराले चाहिँ नेपो किड्स भन्ने एउटा ब्रान्डिङ भयो। अफकोर्स म प्रणाली सुधार भन्दा पनि संस्कारमा ठुलो आन्दोलनको आवश्यकता देख्छु। आइडियोलोजीको पोलिटिक्स चाहिँ अब हुनु हुँदैन भन्ने दृष्टिकोण राख्छु। साँच्चीकै जेनजीहरूले परिवर्तन चाहेको भने एकपटक एउटा पुरानो आदरणीय पुस्तालाई हराएर देखाउनु न। राष्ट्रिय स्वार्थ सम्वर्धन, परराष्ट्र नीति त्यसबाट निर्देशित हुने अवस्था रहिरहोस्। यो आन्दोलन चाहिँ किन भयो र दुईजनै सरहरूले बोलेको भन्दा काउन्टर आर्गुमेन्ट त होइन, तर मेरो चाहिँ आइडियोलोजीको पोलिटिक्स चाहिँ अब हुनु हुँदैन भन्ने दृष्टिकोण राख्छु। म अलि लिबरल, मास्टर्स पिएचडीमा पछाडि अलि लिबरल कुराहरू अलि बढी पढेँ, त्यस कारणले गर्दा त्यो कुरा मेरो जोड। यो आन्दोलनको पछाडि मेटेरियलिस्टिक एन्ड पोस्ट मेटेरियलिस्टिक भ्यालुको कन्फ्रन्टेसनबाट आन्दोलन जन्मेको हो भन्ने मेरो एनालिसिस। एउटा अमेरिकन प्रोफेसरले अर्ली 2000मा गरेको रिसर्चमा हामी धनी नहुँदै $1500 पर क्यापिटल इन्कम पुगेको छैन अझै, धनी नहुँदै $40,000 पर क्यापिटल इन्कमका मानकहरूबाट अभिशप्त हुने स्थिति रह्यो। भूमण्डलीकरण 90s पछिको भूमण्डलीकरणले लाखौँ मान्छेहरू विदेश जान सुरु गरे। एउटा इलिटरेट अनस्किल लेबरले पनि कतारको 80 तले 100 तले घर देख्यो, टेलिभिजन देख्यो, मोबाइल देख्यो, डिजिटल टेक्नोलोजी देख्यो। उसको पर क्यापिटल इन्कम $500 नपुगेको भए पनि he or she educated kind of like post materialistic values. Post materialistic values भनेको चाहिँ कम्तीमा $30,000 भन्दा माथि जिएनपी भएको Western Europe, Northern Europe, North America, Japan and Singapore. These are the post materialistic world in political science terminology. ती देशका मानिसहरूको अपेक्षा, तिनका बाजेहरूले वासिङ मेसिन प्रयोग गरेका थिए। आज हामी वासिङ मेसिन प्रयोग नगर्दै बाजेहरूले प्रयोग गरेको वासिङ मेसिनका मान्यताहरूभन्दा अझ अगाडि जान खोज्ने भयौँ। त्यसले गर्दा यो डिजिटल एरामा पोस्ट मेटेरियलिस्टिक भ्यालुबाट साक्षात्कार भएको युवा पुस्ताले डिजिटल टेक्नोलोजीको मार्फत सपनाहरू निर्माण गर्ने स्थिति रह्यो। सपनाहरू एसपिरेसन, डिमान्ड्स एन्ड एक्सपेक्टेसन, तिनवटा टर्मिनोलोजी सिडनी भर्बाहरूले 1960sमा पाँचवटा डेभलप डेमोक्रेसीमा, इन्डस्ट्रियल डेमोक्रेसीमा रिसर्च गर्दाखेरि हार्वर्डको प्रोफेसरहरूले पाँचजनाले तिनजनाले गरेको रिसर्चमा डिमान्ड्स, एक्सपेक्टेसन एन्ड एसपिरेसन तिनवटा कुरा चाहिँ पोलिटिक्समा एकदमै जबरजस्त हुन्छ। यो युवा पुस्ता म र मेरो भन्दा पछिल्लो पुस्ताको कुरा, अहिले जुन आन्दोलन गर्नुभएको पुस्ताको एक्सपेक्टेसन, डिमान्ड्स एन्ड एसपिरेसनको कुरा बिल्कुल फरक देखिएको हो कि? अघि सरहरूले भनिसक्नु भएको छ धेरै कुराहरू। परराष्ट्र नीतिमा म आउँछु। यो पुस्ताको मान्यता र परराष्ट्र नीतिका चुनौतीहरूको कुरा नै म जोड्न चाहन्छु। उहाँहरू त्यो पुस्ताले मैले अफोर्ड गर्न सक्दिनँ, तर उसको पेरेन्ट्सले अफोर्ड गर्न सक्दैन, तर उसलाई डिजिटल एराले गर्दा, कन्ज्युमरिजमले गर्दा पोस्ट मेटेरियलिस्टिक भ्यालु। वेस्टर्न युरोप र जापानमा विवाह नगर्ने, लिभिङ टुगेदर, बच्चा नजन्मनाउने सुरु भएको 80s 90sदेखि नै हो। वेस्टर्न युरोप र जापान जेरो बर्थ रेट भएको धेरै भइसक्यो। यो पोस्ट मेटेरियलिस्टिक भ्यालुको एउटा इन्डिकेटर मानिन्छ त्यसलाई। तर हाम्रो पनि अस्तिको सेन्ससमा हाम्रो बर्थ रेट त नेगेटिभतिर गइरहेछ नि। हामी त धनी नहुँदै उनीहरू किन बर्थ रेट जेरो गर्न थाले भने मेरो मानव अधिकार किन छोराछोरीसँग सौदाबाजी गर्ने? मैले छोराछोरी जन्माएँ भने छोराछोरीलाई पालन पोषण पढाइ लेखाइ गर्नु पर्यो, घुम्न जानु मन लाग्यो केन्याको जङ्गल सफारी गर्नु पर्ला, स्विजरल्यान्डको हिमाल चढ्न मन लाग्यो, why I have to sacrifice for the kids? त्यो पोस्ट मेटेरियलिस्टिक भ्यालु हो। हामी चाहिँ त्यो कुराबाट प्रभावित भएका छौँ कि डिजिटल एराको कारणले हाम्रो बच्चाहरू चाहिँ अहिले जुन आन्दोलन गर्नुभएको, गर्ने नेतृत्व गरेको अथवा त्यो आन्दोलनको उभार भयो, एउटा कारण चाहिँ मलाई मेटेरियलिस्टिक एन्ड पोस्ट मेटेरियलिस्टिक। हामी मेटेरियलिस्टिक भइसकेका छैनौँ। $5,000 पनि इन्कम नपुगेको मुलुकलाई मेटेरियलिस्टिकलाई पुँजीवादको एउटा चरण भन्न पनि सकिन्छ। मेटेरियलिस्टिक एरा भनेको पुँजीवादको एउटा चरण हो जुन समाजवादको नाममा चिनले पनि हासिल गरिसकेका छ। समाजवादकै नाममा चिनले पुँजीवादको आधारभूत कुराहरूभन्दा माथि पुगिसकेका छ भने हामी चाहिँ पुँजीवादी लिबरल डेमोक्रेसी एडप्ट गरेको, इन्ट्रोड्युस गरेको पनि हामी 1,000-1,500 डलरको इन्कममै छौँ। तर हाम्रा सपनाहरू 40,000 डलरको सपनाहरू हामीले आमन्त्रण गऱ्यौँ। Expectation, demands and aspiration $40,000 per capita income भएको मुलुकको सरह भयो। त्यसकारण हाम्रो यो युवा पुस्ताले अपेक्षा गर्नु चाहिँ इलिटरेट, अनस्किल, कतारमा काम गर्ने मान्छेले पनि त्यो सपना निर्माण गर्छ भने अहिलेको जुन आन्दोलन गर्ने पुस्ताहरू भन्छ इङ्ग्लिस स्पिकिङ जेनेरेसन छ बढी। त्यसकारण अर्को कुरा bad governance and rampant corruption, unaccountability, lack of transparency, यो कुराले चाहिँ नेपो किड्स भन्ने एउटा ब्रान्डिङ भयो। अफकोर्स युवराज सरले र चन्द्रजीले धेरै भन्नुभयो, म पर्सनलाइज गर्न चाहन्न, मलाई पनि लाग्छ। It has become 30 years since I started my academic career. गाउँमा पनि साह्रै खाना लाउनै नपुग्ने मान्छे पनि होइन, तर विदेशमा पनि 7-8 वर्ष पढाएँ, तर still I have so many difficulties to run my modest quality of life. And how come वडा सदस्य भएको मान्छेले out of blue he or she can become a kind of like single shirt and double shirt Americano, जबकि अमेरिकामा गएर स्टारबक्सबाट मैले सुनेको पहिलोपटक 2012तिर होला, single shirt and double shirt भन्ने। So this is what the nepo kids movement has become rationalize. Gen Z मुभमेन्टमा उनीहरूको एक्सपेक्टेसन, डिमान्ड्स एन्ड एसपिरेसनमा उनका बाबुआमाले स्ट्रगल गरेको देखेको छ, केही नगर्दै नगरिकन। ऋषि सुनकले त अहिले पनि जागिर खान गयो नि, उसको बाउले चाहिँ सुरु गरेको बिजनेसमा पैसा टन्न कमाएर सांसद हुन आएको। हाम्रो सांसद हुने पोलिटिक्समा लाग्ने साथीहरूले कुखुरा पालन गरेर पोलिटिक्स गर्यो भने we can trust them. कुखुरा पालन पनि छैन, खेत पनि छैन, बारी पनि छैन, तर गाडी राम्रो चढेको छ, घर आउट अफ ब्लू काठमाडौँमा बनाएको छ। हामीलाई चाहिँ 30 वर्षसम्म प्रोफेसनल लाइफ विदेशमा पनि अझ स्कलरसिपमा पढायो, गभर्मेन्ट स्कलरसिपमा पढायो मैले। तर मैले नजिकबाट देखेको हामीभन्दा वर्गीय रूपमा तलका मान्छेहरू, राजनीतिमा लागेका मान्छेहरूको जीवन देख्दा मलाई त जेनजी जस्तै हुन मन लाग्छ भने अफकोर्स जस्टिफाइड। यो उनीहरूको आक्रोश, कसैका छोराछोरीहरू स्विजरल्यान्डमा छुट्टी मनाउँछन्, तर त्यो कहाँबाट ट्याक्स पेयरको पैसाबाट कहाँबाट आयो भन्ने कुरा उठाउने कुराको रासनलाई चाहिँ। अब तेस्रो कुरा, those who were in the leadership मुभमेन्टको बेलामा उहाँहरूले जिम्मेवारी लिनुपर्छ। They cannot blame. पोलिटिक्समा अकाउन्टेबिलिटी भएन भने पोलिटिक्स गर्ने हक कसैलाई पनि छैन। जवाफदेहिताको आधारभूत मान्यता हो। राजनीतिक संस्कारमा 5-6वटा कुरा छन्, म अलि किनोट स्पिचै होला जस्तो डर लागिसक्यो। त्यस कारणले जवाफदेहिता नभएको कारणले कसैका छोराछोरी आम्दानीको प्रष्ट स्रोत नहुँदै दीपकुमार उपाध्याय सर तौली हवाको कपिलवस्तुको हुने खाने मान्छे हो, उहाँलाई राजनीति नगरे पनि खेत बेचेर भए पनि काठमाडौँमा घर बनाउन सक्नुहुन्थ्यो। तर कैयौँ मान्छेहरू त उहाँले देख्दै गरेका मान्छेहरू, के पनि नभएका मान्छेहरू सो अर्को अपार्टमेन्टको पल्लो अपार्टमेन्ट अझ राम्रो किने पनि होला सायद, उहाँलाई थाहा होला, मैले खालि एउटा बिम्बको रूपमा मात्रै कुरा गरेँ हो। यो राजनीति चाहिँ यति धेरै अपारदर्शी भयो, मलाई यस्तो दुःख लाग्छ कि फेरि एकदमै ईर्ष्या गरे होइन, ईर्ष्या गरेको त इन्फेरियोरिटी कम्प्लेक्स पनि पटक्कै छैन। जीवन जसरी निर्वाह गरेछ, एउटा कोतर कातर भएको गाडी चढेर हिँड्दा आजकल मलाई यस्तो आनन्द आउँछ कि त्यो मेरै आफ्नै एक कट्ठा जग्गा बेचेर किने गाडी चाहिँ मलाई चढेर हिँड्दा आनन्द आउँछ खासमा। जबकि के पनि नहुने मान्छेहरूले चाहिँ गाडी फेर्दै हिँडेको देख्दाखेरि चाहिँ I feel so bad. त्यस कारण जेनजीहरूले गरेको आन्दोलनको ऱ्यासनल छ। I agree with them, किनभने उनीहरूको पोस्ट मेटेरियलिस्टिक र मेटेरियलिस्टिकको कुरा गरेँ मैले, त्यसपछि गएर चाहिँ डिमान्ड्स, एक्सपेक्टेसन एन्ड एसपिरेसनको कुरा गरेँ, थर्डमा चाहिँ एनोमोलिजहरू, अकाउन्टेबिलिटी नभएको, ट्रान्सपेरेन्सी नभएको, ऱ्याम्पेन्ट करप्सन भएको नभएको, रुल अबाइडिङनेस नभएको, रुल अफ ल नभएको, इम्प्युनिटी दण्डहीनता भएको कुराले उनीहरूमा एउटा हुटहुटी उकुस मुकुस भयो, त्यसको एक्सप्रेसन भएको, त्यसको ऱ्यासनल छ र 23 गतेको ऱ्यासनल चाहिँ अग्रिड। 24 गते अफकोर्स इन्फिल्ट्रेसन भयो, राष्ट्रका धरोहरहरू नोक्सान भए, त्यसलाई चाहिँ राज्यले खोजेर कारबाही पनि गर्नुपर्ने हुन्छ। तर त्यति हुँदैमा हाम्रो पोलिटिकल लिडर्सहरूले ब्लेम गर्ने हक राख्दैनन्। सरले दलतन्त्र भन्नुभयो, अलि म ऱ्याडिकल हुन चाहन्छु यो मामलामा। It's kind of like democracy. दलमा होइन कि नेताको, सर्टेन नेताको झुन्ड, अङ्ग्रेजीमा डेमोगग भनिन्छ अनएकाउन्टेबल लिडरलाई, अपारदर्शी र अनएकाउन्टेबल लिडरलाई डेमोगग भनिन्छ। It's kind of like democracy. अहिले पनि हामी नेताहरूको देवत्वकरण गर्छौँ। किन देवत्वकरण गर्छौँ भने नेताको देवत्वकरण नगरेको भने घर चल्दैन, राम्रो गाडी चढ्न पाइँदैन, राम्रो घर बनाउन पाइँदैन, डबल सर्ट र सिङ्गल सर्टको पैसा आफै तिर्नुपर्छ, त्यसको आम्दानी पनि छैन। बियोन्ड that मैले त्यति मात्रै खाने भावनाले त्यो नभने हो, तर अरू पनि होला त्यसमा। त्यसकारण यो कुराहरू चाहिँ खास गरी पोलिटिकल लिडर्सहरूले ब्लेम गर्ने छुट छैन। अब प्रणाली सुधार गर्ने कि नगर्ने भन्ने म बोल्न चाहन्छु। मलाई लाग्छ युवराज सरले धेरै यसमा विज्ञ उहाँ हो, म त्यसको विज्ञ होइन, तर म चारवटा कुरा मात्रै गर्न चाहन्छु। म प्रणाली सुधार भन्दा पनि संस्कारमा ठुलो आन्दोलनको आवश्यकता देख्छु। 1779मा बनाएको अमेरिकी संविधान आज पनि यथावत छ। के त्यो प्रणाली सुधार अमेरिकाले चाहिँ प्रेसिडेन्सियल सिस्टम सुरु गरेको त 1776 पछिको 9मा हो नि त। बेलायतमा अनरिटन कन्स्टिट्युसन छ त, संविधानै लेखेको छैन। संवैधानिक राजतन्त्र र चाहिँ संसदीय प्रजातन्त्र, अब British parliament cannot make from man to woman and woman to man भन्ने चाहिँ कुरा आज पनि 1000 वर्षदेखि एउटै छ। जापानले 1947मा बनाएको संविधानको धारा 9 चाहिँ सैनिकसम्म राख्न नपाइने प्रावधान अमेरिकाको जेनरल म्याकआर्थरले बनाइदिएको संविधान बोकेरै बसेको छ कि समृद्धिको सपनामा। त्यो एउटा आर्टिकल पनि फेरेको छैन 70 वर्षसम्म कि चिनले 1949मा क्रान्ति गर्यो। आज त्यही कम्युनिस्ट क्रान्ति, जुन क्रान्तिको विरुद्धमा अरू धेरै डिस्कोर्सेसहरू भए, अमर्त्य सेनले लेखेको नोबेल पुरस्कार पाएको किताबमा चाहिँ चिनियाहरूले अथवा अथोरिटेरियन रेजिममा चाहिँ कन्फ्लिक्ट रेजोल्युसन गर्ने हैसियत हुँदैन भन्ने कुरालाई अमर्त्य सेनलाई मान्यता दिएको थियो। तर आज समृद्धिमा संसारको एउटा सभ्यतालाई चुनौती दिएको छ चिनले, त्यही संविधान, त्यही अथोरिटेरियन रेजिममा। भारतले 1947मा बनाएको संविधानमा मूलत संसदीय प्रजातन्त्रलाई तलमाथि नगरिकन अहिले संसारको एउटा शक्ति राष्ट्र बन्न कोसिस गरिरहेछ। So what we have to do for a long while, खालि संविधान परिवर्तन प्रणालीगत सुधारले मात्रै के हामीलाई हाम्रा अपेक्षाहरू हासिल हुन्छन् त? त्यसकारण हाम्रो संस्कारमा परिवर्तनको लागि जबरजस्त रुल अफ ल चाहियो। अहिले पनि हरेक पटक आन्दोलन हुँदा हामीले आयोग बनाउँछौँ, आयोगका प्रतिवेदन थन्काइन्छ, इम्प्युनिटी छ, को कोले भ्रष्टाचार गरेको छ, अस्तिको आन्दोलन दबाउने को को हुन्, कारवाही नगरेपछि हामी नेपालीहरू यति सुन्दर छौँ कि छिटो बिर्सन्छौँ। राम्रो पनि हो, लडाइँ झडाइँ गर्दा सम्धि सम्धि नै लडाइँ झगडा गरेका थिए माओवादी आन्दोलनमा, पछि सबै बिर्से, सम्धिहरू राम्रै भएको छ। त्यो एकदमै राम्रो कुरा हो, एकदमै राम्रो कुरा हो सहिष्णुता, तर नराम्रो कुरालाई बिर्सनु चाहिँ राम्रो होइन। त्यसकारण मलाई के लाग्छ भने अब संविधानमा साँच्चीकै गर्ने हो भने तिन चारवटा कुरामा रिभिजिट गऱ्यौँ यो फेडरल स्ट्रक्चरलाई अलिकति अलिकति रिभिजिट गरौँ। सरले यसमा थप भन्नुहुन्छ, म रिभिजिट मात्रै भने यो चाहिँ यो के भन्छ प्रदेशवाला कुरा चाहिँ अलिकति रिभिजिटै गरौँ कि भन्ने हो मेरो बुझाइ। नेक्स्ट, मन्त्रीहरू 7-10 जना चाहिँ बियोन्ड the पार्लियामेन्टबाट ल्याउने प्रावधान गरौँ। सरले विज्ञताको कुरा गरिसक्नु भएको छ। अमेरिकन प्रणाली त हामीले भित्रैसक्यौँ त, संसदमा सुनवाई गर्ने गरेका छौँ नि त हामीले व्यवस्था। ब्रिटिस पार्लियामेन्ट्री सिस्टममा त सुनवाईको व्यवस्था छैन। अनि 40 वर्षसम्म न्यायालयमा न्यायाधीश भएको न्यायाधीशलाई चाहिँ सांसद एकजना, अब सांसदलाई त माननीयलाई त धेरै नपढेको भयो भने के भन्नु त मिलेन। How much embarrassing, अहिलेसम्म सुनवाईमा जानु त परेको छैन मलाई, तर त्यो एउटा अनुभवी मान्छेले त्यहाँ सुनवाई गर्दाको एम्बेरेसमेन्ट चाहिँ I can imagine. त्यसकारण यो मन्त्री चाहिँ बाहिरबाट ल्याउँ एउटा कुरा। थर्डमा चाहिँ यी प्रधानमन्त्री मन्त्री हुने रहर बोकेका हाम्रा आदरणीय व्यक्तिहरूलाई दुई पटकदेखि कुनै हालतमा पनि मन्त्री पनि हुन नदिने खालको संवैधानिक प्रावधान गरौँ।
अकाउन्टेबिलिटी नल्याउने कारण यति नै हो। यो बाहेक अरू धेरै कुराहरू सरहरूले यसमा विज्ञता हासिल गर्नुभयो हुनाले मैले चाहिँ सुधार गर्ने धेरै देख्दिनँ। त्यस्ता त्यस्ता संविधान बोकेर समृद्धि हासिल गरेर $1000 पर क्यापिटलबाट 60,000 पुगेका छन् भने हामी किन खालि प्रणाली सुधारमा मात्रै लाग्ने? यति भनेर मलाई अर्को एउटा कुरा चाहिँ अब चुनावमा के गर्ने त, म परराष्ट्र दिदीको नि एक मिनट भन्न चाहन्छु। अबको चुनावमा हामी सबभन्दा हाम्रो पोलिटिकल कल्चर, सिभिक लिट्रेसी भन्ने तपाईँहरूले गुगल गर्नुहोला यङ भाइ बहिनीहरूले। सिभिक लिट्रेसी भन्ने एउटा कन्सेप्ट चाहिँ जो एउटा कनेडियन प्रोफेसरले लेखेको किताब उहाँले ल्याएको हो र उहाँले रिसर्च पनि गर्नुभएको छ। नेपाल त्यसमा रिसर्चमा परेको छैन सिभिक लिट्रेसीमा। हाम्रो साउथ एसिया सिभिक लिट्रेसीमा असाध्यै पुवर सिभिक लिट्रेसी भएको मुलुक पर्छ दक्षिण एसिया। दक्षिण एसियामा मात्रै चुनाव चिन्ह छ नि, हेर्नु न, अन्त त चुनाव चिन्ह हुँदैन नि धेरै। नर्थ अमेरिका, वेस्टर्न युरोप, जापानमा चुनाव चिन्ह छैन नि। हरिप्रसाद रामप्रसाद चुनावको भोट हाल्ने मान्छेले नामै लेख्नुपर्छ। गाछी छाप के जति सूर्य चिन्ह, रुख चिन्ह, यो भनेको इलिटरेट पपुलेसन धेरै भएको ठाउँमा ठेक्का लिन्छ नि मान्छेले चुनाव, होइन र? अघि सरले भनिहाल्यो मासु भातको कुरा त्यो डिटेलमा मैले भनिनँ। यो गाउँ मेरो हो भनेर ठेक्का लिने, यो दक्षिण एसिया हामीले छिमेकबाटै सिक्या हो धेरै कुरा, राम्रो कुरा नराम्रो कुरा सबै सिक्ने त छिमेकीबाटै हो। त्यसकारण पोलिटिकल सिभिक लिट्रेसी भनेको संविधानमा के छ, कानुनमा के छ, भ्रष्टाचार गर्यो भने के लाग्छ, अकाउन्टेबिलिटी भएन भने के लाग्छ, किन पारदर्शी हुनुपर्छ, किन अमेरिकन प्रेसिडेन्टले हेल्थ सर्टिफिकेट पेस गर्नुपर्छ क्यान्डिडेट हुँदाखेरि, यी सबै कुरा थाहा पाउने जनसङ्ख्या कति छ भन्ने हो सिभिक लिट्रेसी भनेको। नागरिक साक्षरता क ख ग लेख्न जान्ने मात्रै होइन कि नागरिक साक्षरता भनेको पोलिटिकल डिसिजन मेकिङ प्रोसेसको बारेमा जानकार जनसङ्ख्या कति छ भन्ने हो। हाम्रोमा जानकार जनसङ्ख्या जो जो जानकार छन् उनले ठेक्का लिएर चुनावमा आफ्नो स्वार्थको रोटी सेकाइरहेको अवस्था। त्यसकारण साँच्चीकै जेनजीहरूले परिवर्तन चाहेको भने एकपटक एउटा पुरानो आदरणीय पुस्तालाई हराएर देखाउनु न। हामी चुनावमा हरेक पटक त्यही करप्ट मान्छेलाई, म चाहिँ बाजे नेपाली कङ्ग्रेसमा हुनुहुन्थ्यो अनि आमा चाहिँ एमालेबाट आउनुभयो, त्यस कारणले कहिले एमालेलाई कहिले कङ्ग्रेसलाई भोट हाल्ने नातिले चाहिँ त्यो भनेको एकदमै poor least develop political culture हो। अब म आइडियोलोजीको बेसमा पोलिटिक्स गर्नुपर्छ भन्ने ठान्दिनँ है म। समाजवाद संविधानमा लेख्ने, दलाल पुँजीवादको मात्रै बिहानदेखि रातिसम्म सङ्गत गर्ने चाहिँ अहिलेको जुन समाजवादी कङ्ग्रेस र अरू अरू तथाकथित चाहिँ एकदमै साम्यवादी चाहिँ कम्युनिस्ट पार्टीहरू व्यवहारमा के छ त? व्यवहारमा हुनु पर्यो नि। समाजवाद लेखेर मात्रै हुन्छ, दस्तावेजमा लेखेर मात्रै हुन्छ, उहाँहरूको जीवनशैली, ट्रान्सपेरेन्सी, अकाउन्टेबिलिटी कहाँ छ? त्यसकारण let us de-elect those demagogues once. That would be the great slot for political culture making of this country. Participatory political culture बनाउनको लागि खराब मान्छेलाई चुनावबाटै हराउने हो, अनअकाउन्टेबललाई चुनावबाटै हराउने हो। यति कुरा नयाँ पुस्ताले गर्ने आँट गर्यो भने मलाई लाग्छ प्रणाली सुधारभन्दा पनि संस्कार निर्माणमा योगदान पुग्नेछ। र अर्को कुरा अन्त्यमा परराष्ट्र नीतिमा चुनौती देखाएको छु मैले। हाम्रो पुस्ताले, अहिलेको जेनजी पुस्ताले यो देश गरिब हो, पछौटे हो, खत्तम हो, बस्न लायक होइन भन्ने मात्रै बुझेको छ कि भन्ने मलाई डर छ। यो देशप्रतिको गौरव गाथा हामीले त्यो पुस्तालाई सिकाउन सकेनौँ र यो देश यस्तो अप्ठ्यारो भू राजनीतिमा पनि बच्यो, जोगियो र जोगिएर बसेको कुरा इतिहासप्रति गर्व गर्ने नभएको र अरूलाई मात्रै रोल मोडल देखियो भने राष्ट्रिय सुरक्षा, सार्वभौमिकता र मुलुकको अस्मिता चाहिँ सानसाना कुराहरूमा सौदाबाजी हुन्छ कि चिन्ताको विषय। Young generation they are immature. In the mean time immature मात्रै होइन कि म्याच्योरहरू पनि खेतीपाती गरिरहेकै हुन्छन्, तर हाम्रो एजुकेसन सिस्टमले मलाई यो देशमा जन्मेकोमा गौरव लागिरहन्छ कि यस्तो ठाउँमा हामी जोगिएर सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र मुलुकको रूपमा हामीलाई हाम्रा पुर्खाले हामीलाई हस्तान्तरण गरेकोमा मलाई गौरव छ। तर मभन्दा पछाडिको पुस्तालाई त्योसँग मतलब भएन। जीवन क्याफेमा गएर दिनभरि ल्यापटप लिएर बस्ने खालको हुनु पर्यो, बाबुआमाले स्पोन्सर गर्न सक्ने हुनु पर्यो, नयाँ नयाँ बाइक मोटर किन्न सक्ने अफोर्डेबिलिटी हुनु पर्यो। ट्रेकिङमा म मेरो घर पर्वत हो, मुस्ताङ नै गएको छैन अहिलेसम्म।
गएको छैन म, अब काम विशेषले देश विदेश पनि गइन्छ तर मुस्ताङ गएको छैन। तर अहिलेको बच्चाहरू चाहिँ तिलिचोतालदेखि लिएर कहाँ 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 ट्रेकिङ गरेर गएर आउँछ, अफोर्ड त गर्नु पऱ्यो नि, खर्च गर्नु पऱ्यो नि। त्यसकारण त्यो पुस्ताले मुलुकको संवेदनशीलता, परराष्ट्र नीति, राष्ट्रिय स्वार्थ, राष्ट्रिय सुरक्षाको संवेदनशीलता भन्दा विदेशी साथीभाइहरूसँग अलि मित्रता बढी लहस पस गर्दाखेरि जीवन हराभरा, रमाइलो, ग्ल्यामरस हुने भएको हुनाले त्यो कुराले नेपालको राष्ट्रिय स्वार्थमा डिसअफेक्ट गर्छ कि भन्ने चाहिँ चिन्ताको विषय छ। त्यसको कारण थिङ्क ट्याङ्कहरू, स्कलरहरू बोल्नुपर्छ, तर त्यो एजुकेट गर्ने कुरामा त्यो बच्चाहरूलाई, त्यो आन्दोलनको नेतृत्व गर्ने बच्चाहरूलाई एजुकेट गर्नुपर्छ, जसले गर्दा भविष्यको नेपालको चाहिँ राष्ट्रिय स्वार्थ सम्वर्धन, परराष्ट्र नीति त्यसबाट निर्देशित हुने अवस्था रहिरहोस् र सुशासन, उत्तरदायी, जवाफदेही शासन प्रणाली आजको यो पुस्ताले जबरजस्त रूपमा स्थापित गर्न खोजेको मान्यता हो भने त्यसमा हामी सबैको सहयोग हुनु जरुरी छ। र पोलिटिकल लिडर्सहरूले आइडियोलोजीको आधारमा मार्क्सवाद, लेनिनवाद, माओवाद, के के वाद भनेर हामीलाई हिप्नोटाइज गरिरहने परिस्थितिबाट अब मुक्त हुनैपर्छ भन्ने लाग्छ मलाई। यदि कुरा चाहिँ नभयो भने त्यो नाममा जति लुटतन्त्र भयो, जवाफदेहीनता भयो, त्यसले गर्दा नै हामी रिग्रेट अथवा हामी अलिकति फ्रस्ट्रेट र त्यसले फ्रस्ट्रेसन पपुलेसन लार्जर भयो भने मुलुकको राष्ट्रिय स्वार्थ अस्तित्व पनि सङ्कटमा पर्छ। यदि कुराहरूमा मलाई समय अलिकति मैले लिएँ र लास्टमा तिनवटा पोइन्ट फेरि नै भन्न चाहन्छु। अफकोर्स जेनजी मुभमेन्टको रासनल जस्टिफिकेसन छ, त्यो कुरा मैले यसअघि नै बताइसकेँ। प्रणालीमा ठुलो सुधारको म पक्षधर होइन, संस्कार निर्माणमा जबरजस्त कारवाही गरौँ। इम्प्युनिटी अन्त, दण्डहीनता अन्त्य भयो भने भ्रष्टाचार गऱ्यो भने जेल जानुपर्छ भन्ने थाहा पाएनौ, मान्छेले भ्रष्टाचार गर्दैन। ओहो, सुब्बा भएको हुनाले मलाई भन्सारको सुब्बा उहाँ यति राम्रो गाडी चढ्नुहुन्छ, म छिमेकी प्रोफेसरको श्रीमती अथवा अरूको के जतिकी, अनि ऊ चाहिँ त्यो भन्सारको सुब्बा नै समाजको रोल मोडल। त्यो भन्सारको सुब्बा अथवा अरू कुनै मान्छे करप्ट छ भने उसलाई जेल जाने स्थिति बन्यो भने अरूले पनि त्योबाट सिक्छ। इम्प्युनिटी अन्त हुनैपर्छ। र तेस्रो कुरा, युवा पुस्ता जो आन्दोलनमा आयो उसले मुलुकको राष्ट्रिय स्वार्थ, यो मुलुकको इतिहास, यो मुलुकको गौरव गाथा चाहिँ मा अलिक कम उनीहरूको ज्ञान भएको हुनाले त्यो बारेमा चाहिँ जान्ने मान्छेहरूले अलिकति उनीहरूलाई अवेर गरिदिइरहनुपर्छ। र यदि भयो भने अब हामीले अलिकति अप्टिमिस्टिक हुने स्थिति रहन्छ भन्ने लाग्छ मलाई। यति भनेर मैले आफ्नो भनाइ यहाँ अन्त्य गरेँ।